नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। राष्ट्रपति समक्ष अन्तिम परिणामको प्रतिवेदन भोलि बुझाइने। निर्वाचनमा मत कम आएकाले 76% उम्मेद्वारको धरौटी रकम जफत। निर्वाचन सफल बनाउन सहयोग गरेकामा आयोगद्वारा सरकार र मतदातालाई धन्यवाद। नेपाल टेलिकमद्वारा काठमाडौँ र उपत्यका बाहिरका केही स्थानमा द्रुत गतिको इन्टरनेट सेवाका लागि 5G सुरु गर्ने तयारी। आगामी पुस 17 गतेबाट परीक्षण गरिने। काभ्रे दुर्घटनामा परी एकै परिवारका 8 जनाको मृत्यु हुँदा शव बुझ्ने मान्छे भएनन्। मृतक 17 मध्ये 9 जनाको शव आफन्तलाई बुझाइयो। भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी कंगोमा कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र फिफा विश्वकप फुटबलको दोस्रो तथा अन्तिम सेमिफाइनल खेलमा साबिक विजेता फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदै क्रोएसियालाई 3-0 ले हराउँदै अर्जेन्टिना फाइनलमा। समाचार विस्तारमा। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ विजयी उम्मेद्वार घोषणा गर्दै प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गरेको छ। आयोगले आज पत्रकार सम्मेलन मार्फत अन्तिम नतिजा सार्वजनिक गर्दै निर्वाचनको अन्तिम परिणाम प्रतिवेदन तयार भएको जानकारी गराएको हो। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन भोलि राष्ट्रपति समक्ष बुझाउने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष र प्रदेशसभाको हकमा प्रदेश प्रमुख समक्ष पठाउनु पर्ने प्रावधान छ।
निर्वाचन आयोगले मिति 2079 मङ्सिर 28 गते अर्थात् आजै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिमको प्रक्रिया पूरा गरी समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम नतिजा प्रकाशन गर्ने कार्य सम्पन्न गरेको छ।
निर्वाचन आयोगले पुस 2 गते प्रदेशसभा निर्वाचन परिणाम सहितको प्रतिवेदन सातै प्रदेश प्रमुखहरूलाई बुझाउने भएको छ। निर्वाचित प्रदेशसभा सदस्यहरूको नामावली नेपाल राजपत्रमा पनि प्रकाशित गर्ने निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभातर्फ प्रत्यक्ष र समानुपातिक गरी 550 जना निर्वाचित भएका छन्, जसमा 350 पुरूष र 200 महिला निर्वाचित भएको निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 मा प्रदेशसभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 1.5% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्रै उम्मेद्वार निर्वाचित हुने व्यवस्था छ।
मंगिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार बनेका मध्ये 76.04% उम्मेद्वारको जमानत जफत भएको छ। सदर मतको 10% मत नआउँदा जमानत जफत हुने व्यवस्था छ। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने ऐतिहासिक कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गरेकोमा सरकारलाई निर्वाचन आयोगले धन्यवाद दिएको छ। निर्वाचनमा भाग लिई मताधिकारको प्रयोग गर्ने सम्पूर्ण मतदाताप्रति आभार प्रकट गर्दै निर्वाचन सफल बनाउन संलग्न सबै पक्षलाई पनि आयोगले धन्यवाद ज्ञापन गरेको छ।
मंगिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बनेका मध्ये 76.04% उम्मेद्वारको जमानत जफत भएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभातर्फ रहेका 5635 उम्मेद्वार मध्ये 4285 जना उम्मेद्वारको जमानत जफत भएको निर्वाचन आयोगले जानकारी दिएको हो। त्यस्तै प्रतिनिधि सभातर्फ बन्द सूची पेश गरेका 47 मध्ये 7वटा राजनैतिक दल मात्र राष्ट्रिय दल बन्न सफल भएका छन्। राजनैतिक दल सम्बन्धी ऐन अनुसार राष्ट्रिय दल बन्नका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा कम्तीमा एक सिट र समानुपातिक निर्वाचन प्रणालीमा 3% को थ्रेशोल्ड कटाउनु पर्ने हुन्छ। समानुपातिक निर्वाचनमा प्रतिनिधि सभातर्फ 40 दलको धरौटी जफत भएको छ। त्यसैगरी प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा 30, मधेस प्रदेशमा 26, बागमती प्रदेशमा 33, गण्डकी प्रदेशमा 24, लुम्बिनी प्रदेशमा 22, कर्णालीमा 22 र सुदूरपश्चिम प्रदेशमा 28वटा दलको धरौटी जफत भएको छ। प्रदेश नम्बर 1 मा 6, मधेस प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 6 र सुदूरपश्चिम प्रदेशमा 6वटा राजनैतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश सभामा प्रतिनिधित्व भएको छ। आयोगका अनुसार प्रतिनिधि सभातर्फ 184 जना पुरूष र 91 जना महिला निर्वाचित भए भने प्रदेश सभातर्फ 350 पुरूष र 200 महिला निर्वाचित भएका छन्। आयोगले दोलखामा बाहेक सबै जिल्लामा एकैपटक निर्वाचन सम्पन्न गरेको भन्दै निर्वाचन सफल र सुरक्षित भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको छ। आयोगले तयार पारेको प्रतिवेदन संघमा राष्ट्रपति र सबै प्रदेशमा प्रदेश प्रमुखलाई बुझाउने गरी तयारी समेत गरेको छ।
2079 मङ्सिर 29 गते सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सातै प्रदेशको राजधानीमा प्रदेशका मान्य प्रदेश प्रमुखज्यूहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ।
यसपालिको निर्वाचनमा 37वटा राष्ट्रिय संस्थाका 7553 र 2वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकले निर्वाचन पर्यवेक्षण गरेका थिए। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सीपयुक्त जनशक्ति उत्पादनमा राज्यले ध्यान दिनुपर्ने बताउनु भएको छ। भोजपुरमा आज श्रीराम मिथिला शिक्षालयको उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले प्राविधिक शिक्षाको विकासमा राज्यले लगानी वृद्धि गर्नुपर्ने बताउनुभयो। अहिलेको आवश्यकता प्राविधिक शिक्षा विस्तार भएको भन्दै राष्ट्रपति भण्डारीले प्राविधिक शिक्षालयले शिक्षाको विकासमा महत्वपूर्ण भूमिका खेल्ने धारणा राख्नुभयो। कुल 11,39,73,800 लागतमा शिक्षालय निर्माण गरिएको हो। राष्ट्रपतिको जन्मघर नजिकै निर्माण भएको प्राविधिक शिक्षालयलाई राष्ट्रपतिले 37 रोपनी र उहाँका परिवारले 18 रोपनी जग्गा निशुल्क दिनुभएको छ। शिक्षालय उद्घाटनसँगै राष्ट्रपति भण्डारीले आजै आफू अध्ययन गरेको बेहरेश्वर माध्यमिक विद्यालयको समेत निरीक्षण गर्नुभएको छ। समाचारको क्रम जारी छ। रेला केबेर विश्राम।
विश्रामपछि बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। भावी सत्ता समीकरण र प्रधानमन्त्री को हुने भन्ने चर्चा चलिरहेकै बेला माओवादी अध्यक्षको यस्तो धारणा सार्वजनिक भएको हो। कास्कीको अन्नपूर्ण गाउँपालिका 1 स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जयन्तीको आज समापन समारोहमा बोल्नुहुँदै अध्यक्ष प्रचण्डले आफू देशको नेतृत्व गर्ने ठाउँमा पुग्न लागेको र नेतृत्व गर्ने अवसर पाउँदा अब आउने पिढ़ीले देख्ने, बुझ्ने र सिक्ने गरी विकासका परियोजना अगाडि बढाउने बताउनुभयो।
ठुल्ठुला परिवर्तनका कुरा त नेताहरूले भाषणमा गरे, तर हाम्रो दैनिक जीवन उस्तै नै छ भन्ने जनतालाई लागिराख्यो भने यो ठुल्ठुलो क्रान्तिमा र त्यसको आवश्यकता र औचित्य हामीले प्रमाणित गर्न सक्दैनौँ। त्यसैले हामीले यो पटक भनेका छौँ कि यो राजनीतिक परिवर्तनको औचित्य सिद्ध गर्नको निम्ति हामीले एउटा नयाँ आर्थिक समृद्धिको क्रान्ति थाल्नु छ।
सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै रिट निवेदन दायर भएको छ। अधिवक्ता द्वय युवराज सफल र रविराज बर्तौलाले आज दायर गरेको रिट निवेदनमा नेपाली नागरिक नभएकाले लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ। रिट निवेदनमा अमेरिकी नागरिकतासँगै नेपाली नागरिकता लिएर दल दर्ता गराएको र नेपाली नागरिकता नलिएकाले निर्वाचित भएको पद रिक्त हुनुपर्ने उल्लेख गरिएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कर्मचारीले सेवा दिने विषयलाई महत्वमा राखी कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको छ। 16औं संघीय संसद सेवा दिवसको अवसरमा संसद सचिवालयमा आयोजित कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले कर्मचारीले सुविधाका लागि मात्र नभई सेवालाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। कर्मचारीले सुविधा नपाएको भन्दै युनियनका प्रतिनिधिले कार्यक्रममा विरोध गरेपछि उहाँले सुविधा पाएपछि कर्मचारीले सेवा दिने कर्तव्य पनि इमानदारितापूर्वक पालना गर्नुपर्ने बताउनुभयो।
कहिलेकाहीँ अबेर पनि काम गर्नुपर्छ। राष्ट्र सेवकहरू, म भन्छु संघीय संसद मात्र होइन, नेपाल आमाका छोरी छोराले कहिलेकाहीँ 24 घण्टा पनि काम गर्नुपर्छ, सेवा पनि लिनुपर्छ, कहिले नहुँदा पनि गर्नुपर्छ। त्यसकारण त्यो हुँदाहुँदै पनि पाउनु पर्ने लिनुपर्ने कुरामा हाम्रा प्रयत्नहरू निरन्तर जारी रहन्छन्, गर्छौँ हामी, त्यसमा सफलता पनि पाएर छोड्नेछौँ।
कार्यक्रममा संसद सचिवालयका महासचिव भरतराज गौतमले संसद सेवा अझ बढी सक्षम र अब्बल सेवाको रूपमा स्थापित गर्ने गरी काम गर्न सबैमा आह्वान गर्नुभयो। विक्रमसम्म 2058 सालमा स्वायत्त सेवाको गठन भएकोमा प्रत्येक वर्षको मंगिर 28 गते यो दिवस मनाइँदै आइएको छ। फौजदारी संहिता कार्यविधि सम्बन्धमा सरकारले सिफारिस गरेको अध्यादेश अविलम्ब प्रमाणीकरण गर्न माग गर्दै थारू कल्याणकारिणी सभा थारूवान संयुक्त संघर्ष समितिले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सरकारले ल्याएको अध्यादेश संविधान सम्मत रहेको भन्दै यसलाई तत्काल प्रमाणीकरण गर्नुपर्ने उनीहरूले माग गरेका छन्। अध्यादेश प्रमाणीकरण नभएसम्म निरन्तर दबावका कार्यक्रम जारी राख्ने संघर्ष समितिले राजनीतिक मुद्दाहरू राजनीतिक तवरले समाधान गर्नुपर्नेमा पनि जोड दिएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले काठमाडौँ सहित उपत्यका बाहिरका विभिन्न स्थानमा 5G परीक्षण गर्ने भएको छ। आगामी पुस 17 गतेबाट परीक्षण शुरू गरिने नेपाल टेलिकमले जनाएको छ।
नेपाल टेलिकमले पहिलो चरणमा काठमाडौँ सहित पोखरा तथा वीरगञ्ज लगायतका क्षेत्रमा 5G परीक्षण शुरू गर्ने तयारी गरेको छ। त्यसका लागि काठमाडौँको सुन्धारा र बबरमहलमा 5G उपकरण जडान गरिसकिएको छ। नेपालका सातैवटा प्रदेशमा 5G सेवा परीक्षण शुरू गर्ने योजना रहेको नेपाल टेलिकमको भनाइ छ। काठमाडौँ सहित पोखरा र वीरगञ्जबाट एकैसाथ 5G परीक्षण कार्य शुरू गरिने नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले बताउनुभयो।
र यो वर्षको योजनामा चाहिँ के छ भने हामी नेपालको सबै जुन 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा न्यूनतम एउटा एउटा ठाउँमा चाहिँ हामीले परीक्षण सुरु गर्ने भन्ने हिसाबले अघि बढेका छौँ। त्यसको लागि अहिले काठमाडौँको बरमहल र सुन्धारामा त्यहाँ चाहिँ उपकरण जडान भइसकेर हाम्रो इक्विपमेन्ट टेस्टिङ हुन्छ पहिला। त्यो परीक्षणभन्दा पहिला चाहिँ इक्विपमेन्ट टेस्टिङ जुन चल्नुपर्छ त्यो डिटेल्ड इक्विपमेन्ट टेस्टिङ हुन्छ, त्यो चाहिँ अहिले हामी गरिरहेछौँ। अब त्यो पश्चात चाहिँ हामी जनवरी 1बाट चाहिँ यो दुईटा ठाउँबाट चाहिँ सुरु गर्ने अनि क्रमिक रूपमा अन्तबाट पनि हरेक प्रदेशको न्यूनतम एउटा ठाउँबाट चाहिँ परीक्षण गर्ने भन्ने हिसाबले हामी अघि बढेका छौँ।
5G आम उपभोक्ताले प्रयोग गर्न सक्ने गरी तयारी गरिएको नेपाल टेलिकमले जनाएको छ। पुस 17 गतेदेखि 5G support गर्ने डिभाइस प्रयोग गर्ने सम्पूर्ण प्रयोगकर्ताले 5G सेवा उपयोग गर्न सक्नेछन्। पहिलो चरणको परीक्षण कार्य सम्पन्न भइसकेपछि मात्रै अन्य स्थानमा विस्तार गरिने नेपाल टेलिकमले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
कपिलवस्तुमा सुकुम्बासीका नाममा झण्डै 5000 हेक्टर वन अतिक्रमण भएको छ। अतिक्रमणकारीले रूख मासेर जंगल क्षेत्रमै खेतीपाती गर्दा समेत वन कार्यालयले हटाउन सकेको छैन। सबैभन्दा बढी कपिलवस्तुको पटनामा 1600 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। त्यहाँका सालका हरिया रूख काठ तस्करले रातभर काटेर निकासी गर्दै आएको स्थानीयले बताएका छन्। त्यहाँबाट हरेक वर्ष लाखौं रूपियाँ मूल्य बराबरको बहुमूल्य काठ चोरी तस्करी समेत हुने गरेको स्थानीयको भनाइ छ। सुकुम्बासीका नाममा भितरिया, गुगौली, मोतीपुर, भलवाड, जयनगर, महेन्द्रकोट, बुड्डी लगायतका स्थानमा वन क्षेत्रमा 2600 घर परिवार वन फडानी गरेर बसोबास गर्दै आएका छन्। अतिक्रमणकारीलाई हटाउने स्पष्ट योजना वन कार्यालयसँग नरहेको सब डिभिजन वन कार्यालय पिपराका सहायक वन अधिकृत शिवबहादुर केसीले बताउनुभयो। सो क्षेत्रमा बसोबास गर्दै आएकाहरूले सुकुम्बासीका नाममा विभिन्न संगठनहरू नै गठन गरेर लाल पूर्जाका लागि दबाव दिँदै आएको वन कार्यालयले जनाएको छ।
समय अगावै जन्मेका शिशुलाई निशुल्क स्वास्थ्य उपचार सेवा दिने उद्देश्यका साथ नेपाल आँखा अस्पताल त्रिपुरेश्वर र एक एक नेपाल फाउन्डेसन बीच हस्ताक्षर भएको छ। अस्पतालका अध्यक्ष डाक्टर गोपाल पोखरेल र फाउन्डेसनका तर्फबाट डाक्टर सुमन थापाले त्यस्ता शिशुको सम्बन्धित अस्पतालमै पुगेर सम्पूर्ण स्वास्थ्य उपचार निशुल्क गर्ने गरी हस्ताक्षर गर्नुभएको हो। समय अगावै जन्मने शिशुको कम तौल हुनुका साथै आँखामा समस्या हुने भएकाले उनीहरूको आँखाको उपचारमा विशेष ध्यान दिन जरुरी रहेको डाक्टर पोखरेलले बताउनुभयो। विशेष गरी परोपकार प्रसूति गृह थापाथली, कान्ति बाल अस्पताल महाराजगंज र पाटन अस्पतालमा यस्तो सेवाको चाप रहन सक्ने चिकित्सकहरूले अनुमान गरेका छन्। सुर्खेत मेहलकुना अस्पतालको भवन निर्माण कार्य पूरा नहुँदा सेवा प्रवाहमा समस्या भएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2073 सालमा ठेक्का सम्झौता गरिएको भए पनि निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा समेत निर्माण कार्यले अझै पूर्णता पाउन सकेको छैन।
50 शैय्या क्षमतामा स्तर उन्नति सहित आर्थिक वर्ष 2073-74 मा तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय र एनके लोहनी केएसजेबी निर्माण कम्पनी बीच ठेक्का सम्झौता भएको थियो। करिब 28 करोड लागत अनुमान गरिए पनि 21 करोड 79 लाख 41 हजारमा 36 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। समयमै भवन निर्माणको कार्य नहुँदा 22 शैय्याको अस्थायी संरचना र पूर्वाधारबाट सेवा दिन अस्पताल बाध्य रहेको छ।
सेवाग्राहीहरूलाई सेवा दिने क्रममा यो भवन नबन्दा हामीले यहाँबाट दिनुपर्ने सेवाहरू दिन सकेका छैनौँ।
समयमै निर्माण कार्य नसकिए योजना अलपत्र परेपछि अहिले चौतर्फी आलोचना र गुनासो बढेको छ। यता ठेकेदार पक्षले भने जग्गा र कोभिड समस्याका कारण निर्माण कार्यमा ढिलाइ भएको बताउँदै आएको छ।
त्यस पछाडि फेरि बिचमा अब काम कन्टिन्यू हुँदै थियो, कोभिड भयो, लकडाउन भयो, यताउता दुईचोटि त्यसले गर्दाखेरि अलिकति काममा ह्याम्पर पनि भयो।
2074 पुस 25मा सम्झौता भई 2077 असार 25मा निर्माण सम्पन्न गर्नुपर्ने भवन 4 पटकसम्म म्याद थप गर्दा समेत निर्माण कार्य सकिएको छैन। अस्पताल भवन यसै आर्थिक मसान्तसम्म निर्माण कार्य सम्पन्न नभए निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने र धरौटी जफत गरी क्षतिपूर्ति समेत भराउने गरी कारबाही प्रक्रिया अघि बढ्ने संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय सुर्खेतले जनाएको छ।
ठेक्का अनुसार, कन्ट्र्याक्ट अनुसार तोकेको काम गर्न नसकेको खण्डमा चाहिँ हामीले सार्वजनिक खरिद ऐन र सार्वजनिक खरिद नियमावली अनुसार चाहिँ कारबाहीहरू अगाडि बढाउने चाहिँ हाम्रो योजना रहेको छ।
ठेकदारले पर्याप्त मात्रामा मजदुर परिचालन गर्न र निर्माण सामग्री जुटाउन नसक्दा भवन निर्माणमा ढिलाइ भएको आरोप लाग्ने गरेको छ। मान बहादुर ओली, नेपाल टेलिभिजन, सुर्खेत।
तपाई यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। राष्ट्रपति समक्ष अन्तिम परिणामको प्रतिवेदन भोलि बुझाइने। निर्वाचनमा मत कम आएकाले 76% उम्मेद्वारको धरौटी रकम जफत। निर्वाचन सफल बनाउन सहयोग गरेकोमा आयोगद्वारा सरकार र मतदातालाई धन्यवाद। नेपाल टेलिकमद्वारा काठमाडौँ र उपत्यका बाहिरका केही स्थानमा द्रुत गतिको इन्टरनेट सेवाका लागि 5G सुरु गर्ने तयारी। आगामी पुस 17 गतेबाट परीक्षण गरिने। काभ्रे दुर्घटनामा परी एकै परिवारका 8 जनाको मृत्यु हुँदा शव बुझ्ने मान्छे भएनन्। मृतक 17 मध्ये 9 जनाको शव आफन्तलाई बुझाइयो। भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी कंगोमा कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र फिफा विश्वकप फुटबलको दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा साबिक विजेता फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदै क्रोएसियालाई 3-0 ले हराउँदै अर्जेन्टिना फाइनलमा।
काभ्रेको बेथानचोक गाउँपालिका गणेश स्थानमा हिजो भएको सवारी दुर्घटनामा एकै परिवारका 8 जना सदस्यको मृत्यु भएपछि शव बुझ्ने आफन्त नहुँदा शव समस्या भएको छ, शव उठाउन समस्या भएको छ। दुर्घटनामा घरमा रहेका सबै सदस्यको मृत्यु भएको र बाँकी 2 जना सदस्य विदेशमा रहेकाले शव बुझाउन समस्या भएको हो। दुर्घटनामा परी मृत्यु भएका 17 जना मध्ये 9 जनाको शव आफन्तले बुझे पनि 8 जना सदस्यको शव भने शव गृहमै राखिएको प्रहरीले जनाएको छ। विदेशमा रहेका 2 जना नेपाल फर्किएपछि शव गृहमा रहेका 8 जनाको शव बुझाइने काभ्रेका प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीले जानकारी दिनुभयो।
दुखद घटना, दुखद मृत्यु भएको छ भने 22 जना उपचाररत हुनुहुन्थ्यो, त्यसमध्ये एकजना डिस्चार्ज हुनुभएको छ, जसमध्ये 9 जना धुलीखेल अस्पतालमा हुनुहुन्छ, 8 जना श्री मेमोरियल र 5 जना काठमाडौँ रेफर हुनुभएको छ। घाइतेहरूको अवस्था सुधार उन्मुख छ।
काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 का युवक सबिन फुयालको गत आइतबार टिप्परको ठक्करबाट भएको मृत्युलाई लिएर आज सो क्षेत्र तनावग्रस्त बन्यो। तारकेश्वर नगरपालिका वडा नम्बर 3 का फुयाललाई टिप्परले ठक्कर दिई घाइते बनाएपछि हत्या गरेको भन्दै सो क्षेत्रमा प्रदर्शन भएको हो। आक्रोशित प्रदर्शनकारीहरूको भीड़ले प्रहरी चौकी र केही सवारी साधनमा पनि तोडफोड गरेका छन्। घटनाको छानबिन गरी हत्यारालाई कड़ा सजाय दिनुपर्ने माग उनीहरूले गरेका छन्। सुन मिसिएको कपडा सहित प्रहरीले एक भारतीय नागरिकलाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको छ। कपडामा सुन मिलाएर सुन तस्कर गर्न लागेको भन्दै भारतको मुम्बई जान लागेका उनलाई प्रहरीले विमानस्थलबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार कपडामा तौल 2380 ग्राम रहेको र गलाएपछि आएको सुनको तौल 750 ग्राम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान एवं कार्यवाहीको प्रक्रिया अगाडि बढाइएको बताइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समाजका सबै खाले विभेदका विरूद्ध एकजुट हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्नुहुँदै मन्त्री रेग्मीले लैंगिक विभेद लगायत सबै खाले विभेदका विरूद्ध एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले पितृसत्तावाद, अन्धविश्वास, रूढिवादी, सामन्तवाद अझै हावी रहेकाले सबै महिलाहरू पनि एकजुट भएर अधिकारका लागि लड्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
सबै जातका महिलाहरू एकजुट भएर अधिकारका निमित्त लड्नुपर्छ। तर हामीले बाहुनवाद, थारूवाद, गुरुङवाद, जनजातिवाद भनेर छुट्याउन थाल्यौँ भने हाम्रो आन्दोलन चाहिँ कमजोर हुन्छ। त्यसकारणले मलाई चाहिँ यो छुट्याएर गर्ने कुरा नगर्नु होला। सबैलाई समग्रमा हामी महिला भनेपछि हामी सबै महिलाको कुरा छ। महिलाले अधिकार पाउँदा सबभन्दा बढी आदिवासी महिलाले अधिकार पाएको छ, तपाईँहरू हेर्नु होला।
जनकपुर विमानस्थलले नवनिर्मित टर्मिनल भवन सेवा शुरू गरेको छ। नवनिर्मित अत्याधुनिक टर्मिनल भवनबाट सेवा सञ्चालन भएसँगै विमानस्थलमा सेवाग्राही यात्रुहरूको चाप बढेको कार्यालयले जनाएको छ। 42 करोड़को लागतमा 4 बिघा जग्गामा निर्मित टर्मिनल भवन नेपालकै पहिलो स्टील स्ट्रक्चरको भवन रहेको पनि बताइएको छ। टर्मिनल भवनमा करिब 700 यात्रु एकपटक राखेर सेवा दिन सकिने कार्यालयले जनाएको छ। भवनभित्र सीसीटीभी, फायर अलार्म, संचार सेवा, भिआइपी कक्ष, आमा बच्चा स्याहार कक्ष, धुम्रपान क्षेत्रको समेत व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गत विश्वका विभिन्न देशमा शान्ति स्थापनाको कार्यमा खटिएका नेपाली सेना राष्ट्रसंघमा थप प्रिय बन्दै गएको छन्। दक्षिण सुडानको शान्ति स्थापनाका लागि परिचालित विश्वभरका 13,000 सेनामध्ये नेपाली सेनाको कामलाई दक्षिण सुडानका मुख्य कमान्डरले उच्च प्रशंसा गरेका छन्।
हालसम्म 17,000 भन्दा बढी नेपाली सेनाले शान्ति स्थापनाको काममा योगदान दिइसकेको दक्षिणी सुडानमा हाल करिब 1700 नेपाली सेना कार्यरत छन्। शान्ति मिसनमा खटिएका अन्य देशका सेनाको तुलनामा नेपाली सेना प्राप्त जिम्मेवारीबाट पछि नहट्ने सेनाका रूपमा परिचित छ। विद्रोहीले कब्जामा लिएको एउटा जहाज छुटाउन बंगलादेशको सेना तयार नभएपछि नेपाली सेनाले जिम्मेवारी पूरा गरेको सन्दर्भले नेपाली सेनाको बहादुरीको थप प्रशंसा भएको छ।
I am thankful to you that you have fulfilled that role beautifully, and I request you to go home and imbue the same spirit, same dedication, same competence, and the same positive attitude to your successors, the 9th NAPE Battalion, which should come here as the NAPE 4 Post Reserve Battalion.
दक्षिण सुडानमा खटिएको नेपाली सेना राजधानी जुबा आसपासमा 3 ठाउँमा र एईमा गरी 4 ठाउँमा परिचालित छ। खटिएका सबै सेनालाई जुनसुकै बेला कार्यक्षेत्रमा गएर जिम्मेवारी पूरा गर्ने अवस्थामा तयारी हालतमा राख्ने गरिएको जुबामा परिचालित गणका कमान्डर प्रमुख सेनानी सरोज राणाको भनाइ छ।
हाम्रो एउटा कम्पनी जुन एयरपोर्ट नजिकै छ टम्पिङ भन्ने ठाउँमा, त्यसको पहिलो सेमु हामी प्लटुन भन्छौँ, त्यो चाहिँ 3 घण्टाभित्र साउथ सुडानको कुनै पनि ठाउँमा जानको लागि तयारी हालतमा छ, हर हमेसा तयारी छ। त्यसको चेक जाँच हुन्छ, बेला बेलामा छड्के चेक जाँच पनि हुन्छ। त्यसपछि बाँकी कम्पनी 24 घण्टाभित्र मुभ हुने हालतमा, त्यसपछि अरू बाँकी फौज 5 दिनभित्र मुभ हुने हालतमा पुरै बटालियन त्यसरी हामी बस्छौँ।
सुडानबाट सन् 2011मा अलग बनेको दक्षिण सुडानमा करिब एक दर्जन जातीय समूहहरू सशस्त्र विद्रोहमा छन्। ती समूहबीच जुनसुकै बेला सशस्त्र झडप हुन सक्ने भएकाले संयुक्त राष्ट्रसंघले 13,000 भन्दा बढी शान्ति सेना तैनाथ गरेको छ। अलग राष्ट्र बनेदेखि नै राष्ट्रपति रहनुभएका साल्भा किर नेतृत्वको सरकारले सशस्त्र विद्रोहीहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन 2 वर्षपछि निर्वाचन गर्ने तयारी गरेको भए पनि हालसम्म निर्वाचनको पूर्वाधार बनेको छैन। त्यसैले नेपाली सेनाले त्यहाँको शान्ति मिसनमा अझै कति समय योगदान गर्नुपर्छ भन्ने कुरा अनिश्चित रहेको छ। शान्ति मिसनमा खटिएको टोली 1 वर्षसम्म परिचालित हुने व्यवस्था रहेको छ। दक्षिणी सुडानमा शान्ति स्थापनाका लागि नेपाल आर्मी सन् 2011 देखि नै परिचालित छ। यहाँ परिचालित रहेको अवस्थामा नेपाल आर्मीले संयुक्त राष्ट्रसंघको केन्द्रीय कार्यालयबाट मात्र होइन, अन्य देशका सेनाहरूबाट पनि प्रशंसा बटुलेको छ। नेपाल आर्मीले संयुक्त राष्ट्रसंघमा खटिएका सेनाका लागि खाद्यान्न लगायतका सामग्रीहरू आपूर्ति गर्ने क्रममा विद्रोहीहरूले अवरोध गर्दा ती अवरोधहरू छिचोलेर थप प्रशंसा पनि बटुलेको छ। चुडामणि नेपाल, नेपाल टेलिभिजन, दक्षिण सुडान।
भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी कंगोमा कम्तीमा 100 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। कंगोका प्रधानमन्त्री जिन मिसेल सामाले खोज तथा उद्धारमा अधिकारीहरू अझै क्रियाशील रहेको बताउनुभयो। झण्डै 12 लाख जनसंख्या रहेको राजधानी किसानसाका 24वटा क्षेत्र बाढी पहिरोबाट धेरै प्रभावित छन्। घरहरू डुबेका छन् भने सड़क भत्किएका छन्। गालिमिया क्षेत्रमा 36 जना भन्दा बढीको मृत्यु भएको छ। गत सोमबारदेखि परेको अविरल वर्षाले महाविपत्ति निम्ति आएको हो। अधिकांश क्षति अनुमति बिना बनाइएका घरका कारण भएका छन्। सन् 2019मा पनि कंगोमा बाढी पहिरोमा परी 32 जनाले ज्यान गुमाएका थिए। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। तनहुको बन्दीपुर गाउँपालिका 1 तल्लोटारका भोजनाथ पराजुलीले व्यावसायिक गाई पालनबाट आकर्षक आमदानी गरी स्वदेशमै रोजगारी सृजना गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँले दूध बिक्रीबाट मासिक 1.5 लाख रुपैयाँ आमदानी हुने गरेको जानकारी दिनुभयो। गाई पालनबाट भएको आमदानीले एक छोरालाई डाक्टर, एक छोरालाई इन्जिनियर र दुई छोरीलाई स्टाफ नर्स पढाएको उहाँको भनाइ छ। 11 वर्ष अघि एउटा गाईबाट गाई पालन सुरु गर्नुभएका पराजुलीले अहिले 40वटा गाई पाल्नु भएको छ। सरकारले आफैले तोकेको समर्थन मूल्य अनुसार धान खरिद नगरेको भन्दै विराटनगरमा विभिन्न राजनैतिक दल सम्बद्ध भ्रातृ संगठनहरूले आन्दोलनको घोषणा गरेका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिद नगरेपछि नेपाली कंग्रेस निकट नेपाल किसान महासंघ र नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघले आन्दोलनको घोषणा गरेका हुन्। सरकारले तोकेको समर्थन मूल्यमा किसानको धान खरिद नगरे खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी उनीहरूले दिएका छन्। सरकारी कम्पनीले धान खरिद नगर्दा समर्थन मूल्यभन्दा निकै कम मूल्यमा व्यापारीहरूलाई धान बिक्री गर्न बाध्य हुनु परेको किसानहरूको गुनासो छ।
रामेछाप जिल्लामा यस वर्ष जुनारको उत्पादन वृद्धि भएको छ। जुनारको दाना लाग्ने मौसम अनुकूल हुनुका साथै किसानहरूले बगैंचा व्यवस्थापन राम्रोसँग गरेका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष 15% उत्पादनमा वृद्धि भएको हो। उत्पादनमा वृद्धि भएसँगै किसानहरू उत्साहित भएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष 4000 मेट्रिक टनले उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपालको हस्तकलालाई विश्व बजारमा चिनाउन महानगरले प्रवर्धनको काम शुरू गरेको बताउनु भएको छ। नेपाल हस्तकला महासंघले आयोजना गरेको 11औं हस्तकला दिवसको कार्यक्रममा बोल्दै उहाँले नेपाली हस्तकलाले नेपालको कला, संस्कृति, परम्परा र पहिचानलाई उजागर गर्ने काम गरेकाले यसको विकास र वृद्धिका लागि राष्ट्रिय स्तरका कार्यक्रम ल्याउन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर हस्तकला जस्ता स्वदेशी उत्पादनलाई मुलुकभित्र पहिलो प्राथमिकता दिनुपर्ने बताउनुभयो। महासंघले आफ्नो दिवसको अवसरमा हस्तकलालाई विभिन्न माध्यमबाट योगदान गर्नुभएका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई सम्मान गरेको थियो। अब खेलकुद समाचार। जारी कतार विश्वकप फुटबल 2022 को अन्तिम सेमी फाइनल खेलमा साबिक विजेता फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। फ्रान्सको उपनिवेशबाट मोरक्को मुक्त भएको हुनाले सांस्कृतिक र राजनीतिक कारणले पनि खेलप्रेमीहरूले आजको खेलमा चासो दिएका छन्।
कतारमा जारी फिफा विश्वकप फुटबलको दोस्रो तथा अन्तिम सेमिफाइनल खेलमा साबिक विजेता फ्रान्स र पहिलो पटक सेमिफाइनलमा स्थान बनाएको मोरक्को बीचको खेल अल बायत रंगशालामा बुधबार राति 12:45 बजे हुँदैछ। फ्रान्स मोरक्कोलाई हराएर लगातार दोस्रो पटक विश्वकपको फाइनलमा पुग्न चाहन्छ भने पहिलो पटक सेमिफाइनलमा पुगेको मोरक्को फाइनलमा पुग्दै इतिहास बनाउन चाहन्छ। यी दुई टोली बीच विश्वकपमा पहिलो पटक प्रतिस्पर्धा हुँदैछ। यसअघि फ्रान्सले क्वार्टर फाइनलमा इङ्ल्यान्डलाई हराउँदा मोरक्कोले पोर्चुगललाई हराएको थियो। जारी विश्वकपमा नयाँ शक्तिको रूपमा उदाएको मोरक्को विश्वकपको सेमिफाइनल पुग्ने पहिलो अफ्रिकन राष्ट्र समेत हो। कतार विश्वकपको दोस्रो सेमिफाइनल खेल सांस्कृतिक र राजनीतिक कारणले पनि महत्वपूर्ण हुनेछ। सन् 1912 देखि 1956 सम्म मोरक्को फ्रान्सकै अधीनमा थियो। यही विगतले पनि यस खेललाई अझ महत्वका साथ लिएको छ। यसपटक मोरक्कोलाई विश्वकपमा उदाएको अप्रत्याशित नयाँ शक्तिको उपनाम समेत दिएको छ। समूह चरणमा विश्व वरीयतामा दोस्रो स्थानमा रहेको बेल्जियमलाई हराएर अगाडि बढेको मोरक्कोले प्री क्वार्टर फाइनलमा पूर्व विजेता स्पेनलाई हराएर विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुग्ने पहिलो अफ्रिकी मुलुक बन्यो। यसैगरी पोर्चुगललाई हराएर मोरक्को विश्वकपको सेमी फाइनलमा पुग्ने पहिलो अफ्रिकी राष्ट्र बन्यो। अफ्रिकी महादेशबाट पहिलो पटक विश्वकपको सेमी फाइनल खेल्ने राष्ट्र बनेको मोरक्कोले यो ऐतिहासिक भिडन्त उपाधि रक्षा अभियानमा रहेको अर्को राष्ट्र फ्रान्ससँग खेल्दैछ, जुन टोलीमा फुटबलको नयाँ युगका धुरन्धर खेलाडी केलियन एम्बाबे हुनेछन्। गोल्डन बुटका प्रमुख दावेदार 23 वर्षीय केलियन एम्बाबेले लगातार विश्वकपमा प्रभाव पारिरहेका छन्। विश्व विजेता फ्रान्ससँग एम्बाबे मात्र होइन, अनुभवी स्ट्राइकर ओलिभर जेराल्ड, एन्टोनियो ग्रिजम्यानको पनि साथ हुनेछ। त्यस्तै मोरक्कोलाई हकिम, युसेफ, सोफियान लगायतको साथ हुनेछ। विश्वकपको परिणाम जित र हारका कुरा प्रतिष्ठा र गौरवसँग मात्र जोडिएको छैन, सांस्कृतिक र राजनीतिक कारणले पनि यसको महत्व उति नै हुने गर्दछ। मोरक्को र फ्रान्सको खेल यसकै उदाहरण बनेको छ। अफ्रिकी राष्ट्र मोरक्को विरुद्ध शासन गरेको फ्रान्स शासक र शासितको रूपमा हेरिँदा यो खेल जारी विश्वकपको विशेष चासो बनेको छ। यस खेलको विजेताले फाइनलमा अर्जेन्टिनासँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। अर्जेन्टिनाले साबिक उपविजेता क्रोएसियालाई 3-0 गोल अन्तरले पराजित गर्दै उपाधिको यात्रा तय गरिसकेको छ। जारी विश्वकपको फाइनल खेल पुस 3 गते हुनेछ। प्रिया लक्ष्मी कार्की, नेपाल टेलिभिजन।
आगामी पुस 13 गते स्पेनको काथ्रेमी क्लब र गण्डकी प्रदेश 11 बीच मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। नेपाली फुटबलको विकास र प्रवर्धन गर्ने उद्देश्यले कास्की जिल्ला फुटबल संघको सहकार्यमा लुम्बिनी गार्डन फाउन्डेशनले प्रतियोगिता आयोजना गर्न लागेको हो। शान्तिका लागि भन्ने नाराका साथ मैत्रीपूर्ण खेल पोखरामा सञ्चालन गर्न लागि पत्रकार सम्मेलनमा आज जानकारी गराइएको छ। पोखरा रंगशालामा मैत्रीपूर्ण खेल हुने र दुई देशबीचका फुटबल खेलाडी र प्रशिक्षकहरू बीचको सहकार्यमा खेलाडीहरूको क्षमताको अभिवृद्धिका लागि प्रशिक्षणको व्यवस्था गर्ने लक्ष्य रहेको आयोजकको भनाइ छ।
नेपाल चिनाउनु तपाईँको त एउटा बुद्ध नै हो, एउटा सगरमाथा नै हो, अर्को खेलै हो। अब यी तिनवटा कुरालाई हामीले कसरी क्याच गर्ने? अब अहिले संसारमा सबभन्दा चलेको फुटबल नै हो। अब तपाईँको शान्तिको, अब समृद्धिसँग शान्ति भनेको पनि शान्ति हो, किन भन्दा तपाईँको अहिले संसारमा युद्ध छ, हामीसँग शान्ति छ, हामी त्यहाँ मगन पनि भएको छैन। हामीले यी तिनवटा कुरालाई कसरी यो देशमा चाहिँ देशलाई चाहिँ परिचय गराउने भनेर हामी चाहिँ अगाडि बढेका छौँ।
अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। राष्ट्रपति समक्ष अन्तिम परिणामको प्रतिवेदन भोलि बुझाइने। निर्वाचनमा मत कम आएकाले 76% उम्मेद्वारको धरौटी रकम जफत। निर्वाचन सफल बनाउन सहयोग गरेकामा आयोगद्वारा सरकार र मतदातालाई धन्यवाद। नेपाल टेलिकमद्वारा काठमाडौँ र उपत्यका बाहिरका केही स्थानमा द्रुत गतिको इन्टरनेट सेवाका लागि 5G सुरु गर्ने तयारी आगामी पुस 17 गतेबाट परीक्षण गरिने। काभ्रे दुर्घटनामा परी एकै परिवारका 8 जनाको मृत्यु हुँदा शव बुझ्ने मान्छे भएनन्। मृतक 17 मध्ये 9 जनाको शव आफन्तलाई बुझाइयो। भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी कंगोमा कम्तीमा 100 जनाको मृत्यु, कैयौं घाइते। र फिफा विश्वकप फुटबलको दोस्रो तथा अन्तिम सेमी फाइनल खेलमा साबिक विजेता फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदै क्रोएसियालाई 3-0ले हराउँदै अर्जेन्टिना फाइनलमा। हौस्, त्यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाई नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।